हामी यहाँ मेरो साथीको घर बेलटारी भन्ने ठाउँमा आएका छौँ। नानी हो, के छ संसारमा छ? यहाँ को हुनुहुन्छ?
यहाँ मम्मी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ? नारायण कहाँ हुनुहुन्छ? नारायण कुन देशमा हुनुहुन्छ?
विदेश। रोमानिया।
रोमानिया। कहिले जानुभएको?
अस्ति नै, एक वर्ष भयो।
ए हो र?
हजुर।
ए ल ठिक छ, बहुत कोसिस गरेर जानु है, धेरै समयपछि कोसिस गर्नुहुन्थ्यो। कता हुन्छ त हजुरआमा?
हजुरआमा तल दुध लिन जानुभएको छ।
अरू आमा मम्मी?
मम्मी तल खोला बाख्रा चराउन।
ए बाख्रा चराउनु मम्मी जानुभएको छ।
ए।
यो मेरो साथी नारायणजीको घर हो, त्यो तिमी देखाऊ बेलटारीमा। म पहिले पनि यहाँ दुई तिनपल्टि आएको छु, साथीसँग भेटेको छु, हजुरआमासँग भेटेको छु म। यति राम्रो खुबसुरत ठाउँमा बस्नुहुन्छ उहाँहरू। तर के गर्ने, स्वर्ग जस्तो ठाउँ अब हामी सधैँ बस्न पाइँदैन। अब नोकरी मेसो पेसो गर्न पर्यो, कहाँ गएर कसरी राम्रो हुन्छ भनेर कोसिस गर्ने हो। यति राम्रो घर थारा बनाएर पहिला यहाँ दोकान पनि राख्नुहुन्थ्यो उहाँले, दोकान गर्नुहुन्थ्यो, अझै पनि दोकान
हजुर, अझै छ।
अझै पनि छ।
गर्नुहुन्छ? ए हो र?
ए।
ए ल ठिक छ, राम्रो छ दोकान। कति चल्छ दोकान?
हजुर,
दोकान कति राम्रो चल्छ?
चल्छ।
ल ठिक, यता लिएर आऊ त, यता यो यता देखाऊ। यहाँ यत्रो राम्रो संरचना बनाउनु छ, यति राम्रो चाहिँ तरकारी खेती दुनियाँ यहाँ सब चिज यहाँको खेत यहाँ तलसम्म मुनितिर पनि हो होइन र?
वाउ।
कुखुरा फार्म होइन?
हो।
ए कुखुरा फार्म पनि बनाउनु थियो उहाँले।
ओहो। यहाँहरूको जो हो सब।
अँ उहाँको चाहिँ अझै पनि कुखुरा रहेछ नि।
ए वाउ, हेर्नु।
अँ केरा यता लिएर आउनुहुन्छ।
कुखुरा फार्म।
वाह।
यस्तो दामी ठाउँ छ बेलटारी, यस्तो राम्रो। हेर्नु त, उसको सब संरचना गरेर सबै कुरो छोडेर जानुभयो है।
अघि लास्टै राम्रो।
अब रोजगारीको सिलसिलामा जानुभयो।
नमस्ते।
के राम्रो छ।
अङ्कल नमस्ते।
ए नमस्ते बाबु, के छ सन्चै?
ठिक छ।
यस्तो राम्रो बडी पनि रहेछ, खै एउटा बडी खानु पर्यो। यस्तो नेचुरल चिज हो, अर्ग्यानिक, कहाँ पाइन्छ र है?
यहाँ पाइयो।
जेठा छोरा कति भाइ रे?
हजुर। म एक भाइ।
एउटा, अरू एउटा बहिनी?
हजुर।
ए दुई बहिनी होइन। म पोहोर आएको थिएँ क्या बुवासित, बुवासित पनि दुई तिनपल्टि आएँ, हजुरआमासित पनि भेटेको थिएँ। अनि यहाँ उ गरेको उहाँ विदेशतिर ट्राई गरिराख्नु थियो, कुखुरा पनि पालिराख्नु थियो, दुई तिनपल्टि भयो म यता आएको। त्यो भएर यसो भेट हुन आउनु पऱ्यो। म चाहिँ विदेशतिरबाट आएको। ए म भएँ 18-19 दिन भएँ, त्यही भएर चाहिँ यहाँ भेट हुनु पऱ्यो भनेर आएको।
कहिले हो त हजुर आएको?
हामीलाई नि ल।
अर्ग्यानिक बडी ल